नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ। आजको श्रृङ्खलामा हामीले एउटा युरोपियन देश स्लोभाकियाको बारेमा विस्तृत जानकारीहरू प्रस्तुत गर्नेछौँ। साथै नेपालबाट जान सकिने माध्यमको बारेमा समेत छोटो जानकारी प्रस्तुत गर्नेछौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी भिडियोमा लाइक समेत गर्न नभुल्नुहोला। हजुरहरूलाई विदेश जानको लागि professional Europa CV, cover letter, police report जस्ता डकुमेन्टहरू बनाउनु परेमा, साथै अनलाइन टिएमएस अकाउन्ट बनाउनु परेमा यसै भिडियोको डिस्क्रिप्सन र कमेन्टमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। अब विषयवस्तुतर्फ प्रवेश गरौँ। स्लोभाकिया मध्य युरोप अवस्थित एक स्थलरुद्ध देश हो। यहाँ पहाडी भूभाग, हरिया जङ्गल, नदीहरू र प्राकृतिक सौन्दर्य प्रशस्त पाइन्छन्। टाट्रा पर्वत यहाँको प्रमुख आकर्षण हो। स्लोभाकियाको जनसङ्ख्या करिब 55 लाखको हाराहारीमा रहेको छ। यहाँका अधिकांश नागरिक स्लोभाक जातिका रहेका छन्। यस देशको आधिकारिक भाषा स्लोभाक हो। यहाँका मानिसहरूले मुख्य गरी रोमन क्याथोलिक साथै प्रोटेस्टेन्ट र अन्य धर्म पनि मान्ने गर्छन्। स्लोभाकियामा सहरमा करिब 54% मानिसहरू बसोबास गर्छन् भने ग्रामीण भागमा 46% मानिसहरू बसोबास गर्छन्। स्लोभाकियाको अर्थतन्त्र औद्योगिक क्षेत्रमा आधारित छ। यहाँको मुख्य उद्योगको रूपमा अटोमोबाइल, इलेक्ट्रोनिक्स, मेसिनरी, इस्पात उत्पादन आदिलाई लिन सकिन्छ। यो देश युरोपियन युनियन EU को सदस्य हो। यहाँ युरो मुद्रा प्रयोग गरिन्छ। स्लोभाकियाको शिक्षा प्रणाली राम्रो मानिन्छ। यस देशमा सरकारी विश्वविद्यालयहरूमा कम शुल्कमा शिक्षा पाइन्छ। स्लोभाकियामा स्वास्थ्य सेवा पनि तुलनात्मक रूपमा राम्रो र व्यवस्थित रहेको छ। यस देशमा विदेशी कामदारका लागि विभिन्न क्षेत्रमा रोजगारीका अवसरहरू पाइन्छन्, जस्तै फ्याक्ट्री र वेयरहाउस, निर्माण क्षेत्र, होटल र रेस्टुरेन्ट, केयरगिभर र स्वास्थ्य सेवामा जागिरहरू पाइन्छन्। स्लोभाकिया ऐतिहासिक किल्ला, पुराना सहरहरू र प्राकृतिक उद्देश्यका लागि प्रसिद्ध छ। स्लोभाकिया संस्कृति लोकसङ्गीत, नृत्य, परम्परागत खाना र चाडपर्वमा आधारित छ। यहाँका मानिसहरूको जीवनशैली आधुनिक र व्यवस्थित रहेको छ। यहाँका मानिसहरूले समयको पालन धेरै कडाइका साथ पालना गर्छन्। स्लोभाकियाको सार्वजनिक यातायात राम्रो र सस्तो रहेको छ। यस देशमा काम गर्ने मानिसहरूको मिनिमम स्यालेरी 915 युरो रहेको छ भने एक्सपिरियन्स भएका मानिसहरूको स्यालेरी 1400 देखि 2000 सम्म हुने गर्छ, अर्थात् नेपाली करिब 3,50,000 को हाराहारीमा हुने गर्छ। यस देशमा सामान्यतः हप्तामा 40 घण्टा काम गर्न मिल्छ। यस देशमा नेपालबाट जानका लागि आवश्यक पर्ने डकुमेन्टहरूमा passport, job offer letter, police certificate, medical report आवश्यक पर्छ र प्रक्रिया समय भने 2 देखि 4 महिना लाग्ने गर्छ। यस देशमा काम गर्न जाँदा प्रोफेसनल युरोपा सिभी, कभर लेटर बनाउन चाहनुहुन्छ भने बायोमा रहेको हाम्रो वाट्सएप नम्बरमा मेसेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। यदि हजुरहरू पनि स्लोभाकिया वर्किङ भिसामा एप्लाई गर्दै हुनुहुन्छ भने कुनै राम्रो एजेन्टको मार्फत गर्नुहोला, किनभने अहिले धेरै एजेन्टहरूले पैसा ठगेको सुन्नमा आइरहन्छ। राम्रोसँग बुझेर मात्र एप्लाई गर्नुहोला। यदि हजुरहरू स्टुडेन्ट भिसामा जाँदै हुनुहुन्छ भने पनि राम्रो कन्सल्टेन्सीको माध्यमद्वारा जानुहोला। यदि तपाईहरू यस देशमा एप्लाई गर्दै हुनुहुन्छ भने फ्याक्ट्री तथा warehouse worker, construction worker, hotel तथा रेस्टुरेन्ट, क्लिनर र केयरगिभरमा काम सजिलै पाउन सक्नुहुन्छ। तर यस क्षेत्रमा काम गर्दा अनुभव भएको भए अझै राम्रो हुन्छ र स्यालेरी पनि राम्रो हुन्छ। यदि हजुरहरूसँग माथि भनिएका कुनै पनि कामको एक्सपिरियन्स राम्रो छ भने हजुरहरूले आफूलाई मनपर्ने र राम्रो कम्पनीमा एप्लाई गर्न पनि सक्नुहुन्छ। त्यसका लागि हजुरहरूलाई प्रोफेसनल युरोपा सिभी र कभर लेटरको आवश्यक पर्छ।
यदि हजुरहरूलाई प्रोफेसनल युरोपा सिभी र कभर लेटर बनाउनु परेमा यसै भिडियोको डिस्क्रिप्सन र कमेन्टमा रहेको हाम्रो वाट्सएप नम्बरमा मेसेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। हामी भिडियोको अन्तिममा आइपुगेका छौँ। यदि हजुरहरूलाई यस देशसँग कुनै जिज्ञासा रहेमा कमेन्ट गर्न नभुल्नुहोला। भिडियो हेर्ने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।